17 वर्ष अघि सुरु भएको होमस्टेले लमजुङका गाउँहरूमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक बढ्दै गएको छ। तर भौगोलिक विकटता र जनशक्ति अभावका कारण होमस्टे सञ्चालनमा भने कठिनाई देखिएको छ।
पाहुनाहरू आउँदा हामी आमा समूहले स्वागत गर्छौँ अनि हाम्रो अर्ग्यानिक खानेकुराहरू खुवाउने गर्छौँ।
सीमित जनशक्तिबाट पर्यटकलाई स्वागत सत्कार, आवास व्यवस्थापनदेखि घराइसी काम समेत भ्याउनुपर्ने समस्या सञ्चालकहरूमा देखिन्छ। अझ अर्ग्यानिक खानपानको व्यवस्थापन पनि समस्याको विषय बन्दै गएको छ।
युवा र पुरुष वर्गहरू अलिक कम भएको हुनाले महिला दिदीबहिनीहरूले नै स्वागत सत्कार गरेर पाहुनाहरूलाई व्यवस्थापन गरेर राखिरहेका छौँ। होमस्टेबाट चाहिँ आम्दानीहरू भइरहेकै छ। पर्यटकहरू चाहिँ आउनुहुन्छ।
सांस्कृतिक विविधता र प्राकृतिक छटाले भरिपूर्ण लमजुङमा उसै पनि पर्यटकहरू आकर्षित छन्। तर लहरमा होमस्टे सञ्चालन गर्ने प्रवृत्ति पनि समस्या बनेको देखिन्छ।
जनशक्तिको त्यति नै अभाव छ र भइरहेको जनशक्तिको पनि परिचालन चाहिँ सही हिसाबले भएको छैन भन्ने हामीलाई लाग्छ। त्यो कारणले यसलाई व्यवस्थापन पक्षमा चाहिँ धेरै हेर्नुपर्छ। सरकारवाला निकायहरू र हामी प्रवर्धकहरूले पनि यो व्यवस्थापनको पक्षमा चाहिँ धेरै छलफल गरेर, धेरै चाहिँ बहस गरेर यो बारेमा छलफल गर्नु आवश्यक छ। व्यवस्थापनलाई अलिकति सुधार्न सकियो भने यसको सम्भावना धेरै ठुलो छ।
तर पर्यटन प्रवर्धन गर्न सरकारी निकाय वा सरकारवालाहरूको पर्याप्त सहयोग नभए पनि स्थानीयको सक्रियतामा होमस्टे सञ्चालन कार्य व्यवस्थित गर्ने प्रयास भइरहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।